त्यसपछि दुई नम्बरमा boundary layer, त्यसपछि uniform flow, steady flow, laminar and turbulent flow भनेर भनेको छ। यसमा अब बाउन्ड्री लेयरको डेफिनेसन बुझ्नु पऱ्यो सुरुमा, बाउन्ड्री लेयर कसरी डेभलप हुन्छ र यो डेभलप हुँदै गर्दाखेरि यसको क्लासिफिकेसन भनेको ल्यामिनार लेयरमा आउँदाखेरि यसको थिकनेस कति हुन्छ, त्यसपछि ट्रान्जिसनमा पुग्दाखेरि थिकनेसको फर्मुला हुन्छ हुँदैन, किन हुँदैन, त्यो कुराहरू बुझ्नु पऱ्यो। त्यसपछि टर्बुलेन्टमा पुग्दै गर्दाखेरि थिकनेसलाई केले गभर्न गरिरहेछ र टर्बुलेन्सको तल्लोपट्टि पनि एउटा कुनै ल्यामिनार सब लेयर अथवा भिस्कस सब लेयर भन्ने छ, त्यसको थिकनेस कति हो, यति कुराहरू चाहिँ बुझ्नु पऱ्यो। र त्यसपछि यसका थिकनेसका कुराहरू, displacement thickness, momentum thickness, energy thickness, त्यस्ता कुराहरू चाहिँ के हुन्, कुराहरू सर्टली चाहिँ बाउन्ड्री लेयरमा हामीले बुझ्नु पऱ्यो। त्यति कुरा बुझेपछि बाउन्ड्री लेयर भन्ने टपिक लगभग सकिन्छ। त्यसपछि अब यो uniform flow, steady flow, laminar and turbulent flow, यो सबै भनेको के हो, they are the types of flow, जुन चाहिँ हामीले सिक्स डिफ्रेन्ट टाइप्समा चाहिँ हामीले क्लासिफाई गर्छौँ। त्यो चाहिँ हामीले युनिफर्म भनेको स्पेसको आधारमा, टाइमको आधारमा, स्टेडी फ्लो, ल्यामिनार रेनोल्ड्स नम्बरको आधारमा, ल्यामिनार एन्ड टर्बुलेन्ट, अर्को rotational and irrotational flow, compressible and incompressible flow। त्यसरी चाहिँ हामीले पाँच छवटा चाहिँ क्लासिफिकेसन चाहिँ हेर्छौँ है बाउन्ड्री लेयर यो टाइप्स अफ फ्लोमा।